कोरोनाले गर्नु गर्यो, कोही कहाँ कोही कहाँ, म चाहिँ यहाँ गुवाहाटीमा रुमभित्र, रुमबाट बाहिर निस्किन पाइँदैन, सबै लक, सागसब्जी पनि पाइँदैन। अब त आलु छ खायो बसो गुनगुनायो, यताउता के के लेख्न मन लाग्यो लेखो। लेख्दा लेख्दै यसो गाउँको याद आयो, गाउँको याद यसो लेखेँ। अनि त्यसलाई यसो गुनगुनाउँदै गुनगुनाउँदै अब सुनाइहाल्नु पऱ्यो भनेर नि अलिक गीत गीत जस्तो नि। यो चाहिँ अब राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। यहाँ त कुँयार होइन मोती उम्रिन्छ, यहाँ त कुँयार होइन मोती उम्रिन्छ। यहाँ त मान्छे होइन देवता पाइन्छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। यहाँ त कोपली दयाङको अमृत पिन्छ, यहाँ त कोपली दयाङको अमृत पिन्छ। यहाँ आमा बुबाको माया पाइन्छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। यहाँ प्रत्येक सासुमा ठुलो आश छ, यहाँ प्रत्येक सासुमा ठुलो आश छ। यहाँ प्रत्येक बोलीमा अनौठो मिठास छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ।
यहाँ स्वच्छताको सुवासना आउँछ, यहाँ स्वच्छताको सुवासना आउँछ, यहाँ संस्कृतिको जगेडा हुन्छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। स्वर्ग जस्तो मेरो आफ्नो यो गाउँ छ, स्वर्ग जस्तो मेरो आफ्नो यो गाउँ छ। संसारमा यही मेरो एउटा प्यारो ठाउँ छ। राजा डुबी मेरो प्यारो गाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ, स्वर्गभन्दा सुन्दर यही ठाउँ छ। ल है, जय गोर्खा।